सम्माननीय अध्यक्ष महोदय, यो कोरोना भाइरसको आक्रमण र सङ्क्रमणले अत्यन्त वेगवान ढङ्गले हाम्रो मुलुकलाई थिलथिलो बनाइराखेको अवस्था छ। दक्षिण एसियाका मेडिकल साइन्टिस्टहरूको भनाइअनुसार यो अझै 1.5-2 महिनासम्म अत्यन्त वेगवान ढङ्गले, आक्रामक ढङ्गले क्लाइमेक्सतिर जाने, पिकतिर जाने प्रवृत्ति बोकेको देखिन्छ। यस्तो बेलामा हामी सबै नेपाली स्वतः अत्यन्त चिन्तित छौँ, स्वाभाविक पनि हो। र त्यसकारणले यस मुद्दालाई हामीले बारम्बार अत्यन्त गम्भीर ढङ्गले, कहिलेकाहीँ अलिकति आक्रामक ढङ्गले पनि, तर अत्यन्त चिन्तित भएर यो विषयलाई उठाइराखेका छौँ। र सुरुदेखि नै नेपाली कांग्रेसले हो, हुनसक्छ सरकार र सत्ताधारी पार्टीसँग नेपाली कांग्रेसको समाजवादलाई व्याख्या गर्ने सन्दर्भमा, संहितालाई व्याख्या गर्ने सन्दर्भमा, इकोनोमिक पोलिसिजहरूप्रतिको दृष्टिकोण बनाउने सन्दर्भमा आदि इत्यादि धेरै ठाउँमा हाम्रा मतभेदहरू हुन सक्छन् र मतभेदहरू छन्। तर यो कोरोना भाइरसको आक्रमणबाट मुलुकलाई बचाउने, जनतालाई बचाउने विषयमा हाम्रो कुनै मतभेद छैन र सरकार यो रोगको नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि जति पनि कदमहरू अगाडि बढाउँछन् त्यसलाई नेपाली कांग्रेसले समर्थन गर्छ, सहयोग गर्छ भन्ने दृष्टिकोण, यो रचनात्मक दृष्टिकोण हाम्रो सुरुदेखि नै रहेको हो। त्यसकारणले फेरि पनि यो मुद्दालाई हामीले उठाउन खोजेका हौँ र के भन्न चाहन्छौँ भने जसरी नेपालका अन्तर्राष्ट्रिय समस्याहरू नेपालको सोभरेन्टीसँग, नेपालको सार्वभौम सत्तासँग जोडिएको समस्या हो, त्यसरी नै यो कोरोनाको समस्या, लाइफको समस्या, नेपाली जनताको जीवनको समस्या नेपालको संविधानसँग जोडिएको, फन्डामेन्टल राइटसँग जोडिएको, नेपालको संविधानको मौलिक अधिकारसँग जोडिएको यो कन्स्टिट्युसनल समस्या हो। राइट टु लाइफको, मान्छेले, नेपालीले बाँच्न पाउनुपर्छ भन्ने संविधानले जुन संवैधानिक हकको ग्यारेन्टी गरेको छ त्योसँग जोडिएको समस्या हो। त्यसकारणले यो समस्यालाई उठाइराख्दाखेरि हिजो प्रधानमन्त्रीजीले प्रतिपक्षले, खास गरेर प्रमुख प्रतिपक्षले यो विषयलाई बाहिरका नेपालीहरूलाई जो नेपालको सरहदभित्र बाहिर हुनुहुन्छ त्यो नेपालीहरूलाई आउन दिनुपर्छ, ल्याउनुपर्छ, सरकारले गरेन भनेर ल्याउन सकेन भन्ने जुन विषय उठाइराखेको छ त्यो पपुलिस्ट हुनको लागि नेपाल सरकारले काम गरेन भनेर आग्रहपूर्ण तरिकाले उठाइराखेको छ भन्ने जुन भनाइ उहाँले हिजो राख्नुभयो त्यो गलत भनाइ उहाँले राख्नुभयो। सम्माननीय अध्यक्ष महोदय, हाम्रो त्यसमा कुनै आग्रह छैन, सरकारले काम गर्दै नगरेको भन्ने भनाइ पनि हाम्रो होइन। तर हामी खालि के भन्दाखेरि नेपाल सरकारलाई के कुरा गम्भीरता साथ भन्न चाहन्छौँ भन्दाखेरि कि जसरी अन्य सोभरेन्टीका विषयहरू नेपालीहरूको लागि आवश्यक छ, महत्त्वपूर्ण छ, त्यसरी नै कन्स्टिट्युसनल इस्युहरू जनताका बाँच्न पाउने अधिकार पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराको सन्दर्भमा हामीले यो विषयलाई लगातार उठाइराखेका छौँ। र मुख्य रूपमा यो विषयलाई उठाउँदाखेरि भर्खरै मैले थाहा पाएअनुसार भारतबाट अनलाइनबाट 8 लाख नेपालीहरूले हामी आफ्नो देश जान चाहन्छौँ भनेर भनिराखेको अवस्था छ। कुवैतबाट, युएईबाट, मलेसियाबाट लगायतका ठाउँहरूबाट लाखौँको हामी यो भनिरहेको छैनौँ। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो कि सारा हामी यो 40-45 लाख जो बाहिर नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैलाई हामी ल्याएर अहिले म्यानेज गर्न सक्छौँ भन्ने कोणबाट उठाइराख्नुभयो। हामीले त्यो भनिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ भन्दाखेरि जो जबलेस भएको छ, जो भोकमरीको शिकारमा परिराखेको छ बाहिर र जो आउन चाहन्छ त्यसलाई व्यवस्थित ढङ्गले विथ टेस्ट, व्यवस्थित ढङ्गले परीक्षण गरेर राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर ल्याइयोस् भन्ने कुरा हामीले भनिरहेका छौँ। हामी अव्यवस्था, डिसअर्डर क्रिएट गर्ने काम हामी गरौँ भनेर भनिरहेका छैनौँ। Power comes, order comes out of disorder भन्ने नेपाली कांग्रेसको सिद्धान्त नै होइन, त्यो अरूको सिद्धान्त हुनसक्छ, अव्यवस्थाबाट व्यवस्था जन्मिने। हामी त व्यवस्थित रूपमा अर्डरबाट अर्डर ल्याउँ, डिसअर्डरबाट अर्डर ल्याउने कुरा हामी गरिरहेका छैनौँ। त्यसकारणले अहिले पनि म के भन्न चाहन्छु भने जो आउन चाहन्छन् ती नेपालीहरूलाई नेपालको माटोमा बाँच्न दिउँ। कोही भवितव्यले मर्न जान्छ दुर्भाग्यवश भने नेपाली माटोमा मर्न सकोस् भन्ने कोणबाट यो विषयलाई हामीले उठाइरहेका छौँ। त्यसकारणले पहिलो मेरो मुद्दा के हो भन्दाखेरि जो बाहिरबाट नेपालीहरू जो समस्याले, बाध्यताले बाहिर जानुभएको छ, रेमिटेन्स आइराखेको छ नेपालमा र यहीँ देशभित्र हामी रोजगारी सिर्जना गरेको भए नेपालको कम्युनिस्ट आन्दोलनले जन्मैदेखि गोर्खा भर्ती केन्द्र बन्द गर्ने बन्द गर्ने भनेर भन्दै आउनुभयो, नारा दिँदै आउनुभयो, अहिलेसम्म बन्द हुन सकेका छैन। कारण छ नि, त्यसको अब्जेक्टिभ रिजन छ नि, वस्तुगत कारण छ नि। मुलुकभित्र हामीले जब क्रिएसन गर्न सकेका छैनौँ, त्यो किसिमको इकोनोमिक फ्रेम, इकोनोमिक स्ट्रक्चर हामीले खडा गर्न सकेका छैनौँ। त यो लामो समयसम्म त्यो समस्याको जरामै गएर, सोर्समै गएर हामीले सम्बोधन नगरुन्जेलसम्म यो हाम्रा नेपाली दाजुभाइहरू, युवाहरू बाहिर जाने अवस्था त रहिरहन्छ नि। त त्यस कारणले देशभन्दा बाहिर जाँदा पनि उनीहरूको जीवन एउटा सम्मानपूर्ण होस्, उनीहरूको जीवनमाथि कुनै थ्रेट आयो भने त्यति बेला नेपालको सरकारले, नेपाली जनताले, नेपाली जनताको अभिभावकको रूपमा नेपाल सरकारले त्यतातिर ध्यान दियोस्, अब अभिभावकीय जिम्मेवारी पुरा गरोस् भन्ने सन्दर्भ हो। त्यसकारण पहिलो कुरो तिनीहरूले ल्याइयोस्, यो फन्डामेन्टल राइटसँग जोडिएको कुरा हो भने पहिलो सवाल। दोस्रो सवाल, हिजो आज सबभन्दा बढी मिडियामा आएको कुरा के हो भन्दाखेरि क्वारेन्टाइन, जुन अहिले हामीले नेपालभित्र जुन क्वारेन्टाइनहरू खडा गरेका छौँ त्यो चाहिँ WHO स्ट्यान्डर्डको क्वारेन्टाइन छैन सम्माननीय अध्यक्ष महोदय। त्यसले आज क्वारेन्टाइन स्थल नै रोग सार्ने, रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको छ। त्यसलाई नेपाल सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु कि क्वारेन्टाइन सकभर WHO स्ट्यान्डर्डको क्वारेन्टाइन हामीले गर्न सक्यौँ र म्याक्सिमम रूपमा जति सकिन्छ PCR test र RDT test र मुख्य रूपमा PCR test, polymerase chain reaction test बढीभन्दा बढी गरियोस् र त्यो दिशामा सरकार अगाडि बढोस्, गम्भीरता साथ सरकारले यो कुरा ल्याओस्। हामी प्रयोग गर्न चाहँदैनौँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ सम्माननीय अध्यक्ष महोदय। त्यो दिशामा कमरेड प्रचण्डले आफै पनि एकचोटि राखिसक्नु भएको थियो कि सरकारको संयन्त्रहरू, जनप्रतिनिधिहरू त मोबिलाइज भइराखेका छन्, तर पोलिटिकल फोर्सेसहरूलाई मोबिलाइज गर्ने किसिमको एउटा समिति बनाऊ, त्यो प्रधानमन्त्रीजीले मान्नु भएन। प्रतिपक्षले पनि त्यो प्रस्तावलाई समर्थन गरेकै हो। त्यसकारण सरकारले यो पनि सोचोस्, अन्तिम रूपमा म भन्न चाहन्छु कि पोलिटिकल फोर्सेसहरू, नेपालको संविधानले राजनीतिक पार्टीहरूलाई विशिष्ट किसिमको दर्जा दिएको छ, हैसियत दिएको छ, एउटा कन्स्टिट्युसनल हैसियत दिएको छ। त्यसकारण पोलिटिकल फोर्सेसहरू पनि यसमा मोबिलाइज हुन सकोस्।